ल सुरु।
जस्तै यो ब्रह्म कुमारी राजयोग सेवा केन्द्र भनेको एउटा क्लब जस्तो पनि हो, एउटा पार्क जस्तो पनि हो, एउटा आश्रम पनि हो, यो मसान घाट पनि हो, विज्ञान सत्ता पनि हो।
मसान घाट चाहिँ कसरी?
मसान घाट चाहिँ यहाँ हो। मसान घाट भनेको अब यो लास जलाउँछ नि, लास जलाउँछ। र राज्य सत्ता पनि हो, यो एउटा मन्दिर पनि हो। यो जुन जस्तो सम्झे पनि यो बुझ्यो भने सबै कुरा आउँछ। जस्तै यहाँ सन्त आश्रम भन्यो भने यहाँ सन्तहरूलाई यहाँ भक्तहरूले ऊ गर्न आएछ। यहाँ राजगोमा ब्रह्म कुमारी राजयोग सेवा केन्द्रमा त्यो शिव परमात्मालाई याद गर्ने सिकाउँछ। क्लबमा राम्रो हुने नराम्रो हुने ज्ञानहरू सिकाउँछ। पार्कमा आनन्द लिन सिकाउँछ। यो विज्ञानले यहाँ जस्तै अब औषधिहरू बनाउन सिकाउँछ। त्यस्तै यो पार्ट यो भयो।
त्यसपछि
अब यताको चाहिँ मन बुद्धि, यो हातले गर्ने काम, आँखाले गर्ने काम, मुखले गर्ने काम, नाकले गर्ने काम, कानले गर्ने काम। हातले के के गरेको छ भने नराम्रो नगर्नु, आँखाले नराम्रो नहेर्नु, मुखले नराम्रो नबोल्नु, नाकले नराम्रो नसुन्नु, नसुँग्नु, कानले नराम्रो नसुन्नु भनेको छ। अब यहाँ घात नसुन्नु।
कानले नराम्रो नसुन्नु,
अब पाप आत्माहरूले यहाँ यस्तो गर्छ, पशुलाई काटेर यो यस्तो भोजन बनाउँछ भने अब यो सात्विक भोजन बनाउनेले काटमार केही पनि गर्दैन, अब सागसब्जी मात्रै खाएर जिउँछ। अब पाप आत्माहरूले अब रक्सी खसी काटेर अब बोका काटेर खाएर पनि जिउँछ। अब कुन चाहिँ जिउने राम्रो छ त? कुन चाहिँ जिउने राम्रो छ? जस्तै अब यो मानिस जन्मिने यो पशुबाट पनि होइन, यो गाई घोडा त्यो खच्चर त्यो खरायो के पनि केबाट पनि मर्दा त्यो मान्छे जन्मिँदैन। मान्छे जन्मिने मान्छेबाटै जन्मिने हो, त्यहाँ छ, यहाँबाट पनि हुँदैन।
यो घोडा छ नि, कतिवटा देखाएको छ हेर्नु?
पाँचवटा।
पाँचवटा घोडा।
पाँचवटा घोडा भनेको पाँच इन्द्रिय, पाँच इन्द्रिय, पञ्च इन्द्रिय त्यो भनेको।
पञ्च इन्द्रिय,
अब यो सत्य घोडा।
अनि यी लाइनहरू के हुन्?
अब यहाँ अब यो मन्दिरमा मूर्ति हुन्छ भने अब कुटियामा साधु हुन्छ। अब त्यो स्वर्गमा सत्कर्म गर्दाखेरि स्वलक्षण, यो स्वलक्षणको कुरा हो। अब यो मानिसबाट मानिसै जन्म हुन्छ, यो पशुबाट जन्म हुँदैन। त्यो दुईवटा खालको।
ए।
अब जीवात्मा, आत्मा, जीव र जीवात्मा, आत्मा निस्केपछि जीव मात्रै हुन्छ भने आत्मा भएपछि आत्मा ननिस्केसम्म जीवात्मा हुन्छ। आत्मा ननिस्केसम्म जीवात्मा हुन्छ, आत्मा निस्केपछि जीव मात्रै हुन्छ। त्यो त्यही कुरा संसार कर्मेन्द्रियहरू।
कर्म इन्द्रियहरू।
यो कर्मेन्द्रियहरू।
अनि यो तलको?
तलको त अब यो काटेर खाइरहेको छ नि त, काटेर खाइरहेको छ। अब काटेर खानु र राम्रो के, अब नकाटिकन खानु राम्रो।
ए अच्छा।
त्यो देखाएको यो सात्विक भोजन भयो, यो तामसिक भोजन भयो।
ए अच्छा।
त्यही। अब यो सत्ययुगमा, सत्ययुगमा र राधा कृष्ण यो दुईजना, र राधा कृष्ण नि ठुलो भएपछि यहाँ लक्ष्मी नारायण बन्छ स्वयंवरपछि।
त्यसपछि यो
पहिला राधा कृष्ण बन्छ र राधा कृष्ण जन्मिन्छ र राधा कृष्ण ठुलो ठुलो 25 वर्ष भएपछि यहाँ लक्ष्मी नारायण हुन्छ। नाम फेर्छ। लक्ष्मी नारायणको राधा कृष्णको नाम फेर्छ। राधा चाहिँ लक्ष्मी बन्छ भने नारायण कृष्ण चाहिँ नारायण बन्छ। यही हो। यता
यो चाहिँ
यो राज्य चलाइराखेको, राज्य चलाइरहेको सत्ययुगमा लक्ष्मी नारायण, लक्ष्मी नारायण, राधा कृष्ण त्यही मान्छे त्यही हो, मान्छे त्यही हो, नाम मात्रै फेर्ने।
को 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 हुनुहुन्छ त्यहाँदेखि?
बचपनमा राधा कृष्ण भन्छ भने ठुलो भएपछि बिहा भइसकेपछि लक्ष्मी नारायण भन्छ। एउटै कुरा, मान्छे एउटै। अब यहाँ यस्तो, अब यहाँ बुद्धले पनि त्यही परमात्माको याद गरेछ, त्यो क्राइस्टले पनि त्यही परमात्माको याद गरेछ।
के भनेर याद गरे?
शङ्कराचार्य
के भनेर याद गरे?
परमात्मालाई याद गरे, भगवान् मुक्ति देऊ भनेर याद गरे, भगवान्लाई पुकारिरहेको। ब्रह्माले पनि त्यसैको याद गरेछ, विष्णुले पनि त्यसैको याद गरेछ, शङ्करले पनि त्यसैको याद गरेछ। अब यहाँ मुस्लिमले पनि त्यसैको याद गरेछ, गुरु नानकले पनि त्यसैको याद गरेछ। सबैले याद गर्ने उसैलाई हो। त्यही भएर हामीले पनि उसैको याद गर्नुपर्छ, हामीले पनि उसैको याद गर्नुपर्छ।
उहाँहरू चाहिँ क्राइस्ट एकजना,
यो बुद्ध यो मुस्लिम हो, यो क्राइस्ट हो, क्राइस्ट हो, यो विक्रमादित्य हो, यो हामी यो पशुपतिनाथ भयो, यो पशुपतिनाथले भयो, यो मुस्लिम भयो।
ए ए ए
मुस्लिमले पनि त्यसैको याद गरेछ। अब गुरु नानकले पनि त्यसैको याद गरेछ।
अच्छा।
त्यसैको याद गऱ्यो भने हाम्रो यो हामीसँग भएको यो काम क्रोध लोभ मोह अहङ्कार विषय विकारबाट छुट्छ। विषय विकार भनेको काम क्रोध लोभ मोह अहङ्कार हो। विषय विकार भनेको
विश्वविकार। अच्छा, यो चित्र चाहिँ के देखाएर चाहिँ यो
यो पाँच विकार काम क्रोध लोभ मोह अहङ्कार, अहङ्कार।
है? अनि त्यो बिच
यो सबै पाँचवटा छ नि, यहाँ पाँचवटा छ नि, पाँचवटा छ।
1 2 3 4 5
पाँच विकार भने हमेसा तपाईँमा पनि छ, ममा पनि छ, हरेक मानवको शरीरमा उनीहरू बसिरहेछ।
5 विकार।
पाँच विकार हरेक मानवको शरीरमा, राजादेखि रङ्कसम्म, राजादेखि प्रजासम्म सबैको शरीरमा पाँच विकार बसिरहेछ।
कारण के रहेछ त्यो, किन?
कारण यो कलियुगको घोर कलियुग भएर त्यो त द्वापर युगदेखि सुरु हुन्छ नि पाँच विकारले दुःख दिने त।
ए
पहिला सतयुग त्रेता युगमा पाँच विकारले आक्रमण गर्दैन, हामीसँग हाम्रो शरीरमा आउन सक्दैन, त्यो बेलामा शक्ति छ हामीसँग।
सत्ययुगमा,
सतयुग र त्रेता युगमा, त्रेता युगमा हामीसँग शक्ति भएको धेरै भएको हुन्छ, शक्ति क्षीण हुँदैन।
त्रेतायुगमा।
अब द्वापर युगदेखि हामीले पूजा गर्न थाल्यो, पूजा गर्दै गयो, पूजा गर्दै गयो, हाम्रो शक्ति घट्दै गयो, पूजा गर्दै गयो, शक्ति घट्दै गयो। त्यो भएर अनि त्यो हाम्रो यो पाँच विकारले हामीलाई दुःख दिएको।
ए सत्य र त्रेतामा, अनि द्वापरमा?
द्वापरदेखि यिनीहरूले सुरु गर्छ, हामीले सताउन सुरु गर्छ।
ए
त्यो भएर हामीले अहिले हामीले त्यो परमात्माको याद गऱ्यो भने नरबाट नारायण बन्ने, नरबाट नारायण बन्न सिकाउने अहिले हो।
अच्छा,
नरबाट नारायण कसरी बन्ने भन्ने सिक्ने अहिले नै हो।
कलियुगमा,
यो समयमा यो कलियुगको अन्त्य हो।
यसलाई कलियुग भन्छ होइन?
अब जानलाई धेरै बाँकी छैन, अब 10 वर्ष बाँकी छ। 10 वर्षमा कलियुग सकिन्छ, 10 वर्ष मात्रै बाँकी छ।
कलियुग सिद्धिनलाई जम्मा।
10 वर्ष मात्रै बाँकी छ।
ए
अब यो सृष्टि चक्र,
सृष्टि
जस्तै कलियुग सतयुगमा लक्ष्मी नारायणको राज्य हुन्छ भने त्रेता युगमा राम सीताको राज्य हुन्छ। अनि द्वापर युगमा विक्रमादित्य भन्ने राजा हुन्छ, त्यही राम सीता विक्रमादित्यको राजा हुन्छ, विक्रमादित्य राजा भएर आउँछ त्यही राम नै त्यसमा। अनि कलियुगमा यस्तो हालत हुन्छ। हेर्नुहोस्,
के हालत हेर्नुहोस् कलियुगमा।
यो रोकेट मिसाइलहरू रोकेटहरू यो छोड्छ, अनि भुइँचालो आउँछ, बमबारी हुन्छ, त्यो देखाएको। अनि
भुइँचालो आउने नै कलियुग भएर हो,
भुइँचालो आउने भनेकै यो प्रदूषणले धेरै भएर, प्रदूषण धेरै भएर।
प्रदूषण धेरै भएर।
हजुर, भुइँचालो आउँदैन।
सत्ययुगतिर भुइँचालो आउँदैन,
भुइँचालो आए पनि केही पनि दुःख हुँदैन, दुःख हुँदैन, डराउँदैन, क्षति पनि हुँदैन।
दुःख हुँदैन। ए
भुइँचालो आउँछ जान्छ।
अहिले यो
अब यो देखाएको पहिला सुरुमा बच्चा भएर जन्मिन्छ नि, एकछिन अलिकति ठुलो भएपछि यो बालक हुन्छ, यो किशोर अलिकति ठुलो भएपछि ठुलो हुन्छ, अनि स्कुल जान थाल्छ, अनि त्यो कलेज जान थाल्छ, अनि पछि बुजुर्ग भएपछि अलिकति बुजुर्ग भएपछि त्यो वकिल जस्तो त्यो हुन्छ, त्यसपछि वृद्ध हुन्छ, वृद्ध भएपछि यहाँ मृत्यु हुन्छ। पछि यहाँ हेर्नुहोस्, यहाँ साइकल मृत्यु हुन्छ। मृत्यु भएपछि त्यही आत्मा फेरि त्यही बालक भएर जन्मिन्छ।
ए।
मान्छेको बिउ मान्छे नै हुन्छ, पशुको बिउ पशु नै हुन्छ, मान्छेको बिउ मान्छे नै हुन्छ।
फेरि त्यही जन्मिन्छ। ए।
मान्छे मरेपछि पशु भएर जन्मिँदैन, पशु मरेर मान्छे भएर जन्मिँदैन। जस्तै काउली रोप्यो भने काउली नै फल्छ, होइन? मुला रोप्यो भने मुला नै फल्छ, हो कि होइन? बिउ त मुलाको बिउले काउली फल्छ?
फल्दैन।
फल्दैन। त्यस्तै हो, मान्छेको बिउ पनि त्यस्तै हो। ल, अब यो त्रेता यो सिँढी सतयुगदेखि तल आउने सिँढी भर्याङ, सतयुगदेखि तल आउने भर्याङ। पहिला सतयुग थियो, अनि त्यो यहाँ 8 जन्मसम्म सतयुग हुन्छ, अनि 12 जन्म त्रेतायुग, अनि 21 जन्म, 21वटा खुड्किलो आएपछि द्वापर युग आउँछ, अनि 42वटा खुड्किलो चढेपछि कलियुग आउँछ। यो खुड्किलो त्यो सतयुगदेखि तल झरेको सिँढी, झर्ने सिँढी हो। अब यो पहिला सुरुदेखि त झर्छ नि फेरि सिँढी भनेको तलदेखि झर्दै आउँछ नि, झर्दै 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 आउँछ, लास्टमा आएपछि यस्तो हालत हुन्छ। अनि धर्म सम्मेलन गर्छ, अनि यहाँ काटमार हुन्छ, अनि काटमार हुन्छ, अनि यहाँ तपस्या गरेर फेरि माथि जाने, माथि जाने।
काटमार हुने भने कलियुगले गर्दा?
कलियुगको लास्टमा अहिलेको समय हो यो।
ए, अहिलेको समय।
अहिलेको समय अहिले भइरहेछ नि, अहिले भइरहेछ नि। द्वापर युगमा काटमार हुँदैन। ल, अब यो घर गृहस्थीको कुरा, घर गृहस्थीको कुरा हो। अब घर गृहस्थीमा अब बालबच्चा धेरै हुन्छ, झगडा हुन्छ, होइन? सम्बन्धको आधारमा बुद्धिको परिवर्तन यहाँ लेखेको छ। यो हठयोग भगवान पाउनको लागि हठयोग गरिरहेछ।
हो।
हठयोग गरेर भगवान पाउँदैन, राजयोग गर्नुपर्छ भगवान पाउनलाई।
पाउँदैन,
र हठयोग गऱ्यो भने मुक्ति मात्रै पाउँछ।
मुक्ति मात्रै पाउँछ।
अनि राजयोगले जीवन मुक्ति पाउँछ। जीवन मुक्ति भनेको सतयुगमा जाने।
ए।
अनि त्रेता सतयुग र त्रेतायुग भनेको जीवन मुक्ति हो। जीवन मुक्ति भनेको सतयुग र त्रेतायुगमा जन्म लिने। अनि द्वापर युग भनेको मुक्ति मात्रै हो। मुक्ति मात्रै भयो भने द्वापर र कलियुगमा जन्म पाइन्छ। जीवन मुक्ति भयो भने सतयुग र त्रेतायुगमा जन्म पाइन्छ।
ए।
यो हजुरले यो पशुको किन लगाइरहेको त?
यो ओशोको।
ओसो यो पशु होइन,
पशु हो, पशु होइन।
अनि
ओशो भने गुरु।
गुरु यो त थुत्नो त लामो छ नि। अनि थुत्नो लामो भने मान्छेको गुरु, मान्छेको थुत्नो लामो हुन्छ?
होइन होइन।
गुरु भनेको त मान्छे हुन्छ।
ए, गुरु हो।
अब त्यो भ्रम मात्रै हो, त्यो के पनि होइन।
हो।
मान्छेको थुत्नो त कुकुरको जस्तो लामो हुँदैन, सम्म हुन्छ, हाम्रो तपाईँको जस्तै हुन्छ, मेरो जस्तै हुन्छ, होइन? ल ल, कर्मरूपी हात, जे कर्म गर्यो त्यही जन्म लिन्छ।
त्यसमा
यसमा जे कर्म जस्तो भयो उस्तै जन्म पाइन्छ, जस्तो कर्म गर्यो उस्तै जन्म पाइन्छ। अब कस्तो कर्म गर्ने? अब
त्यो हात देखाएको चाहिँ
कर्मरूपी हात, कर्मरूपी हात, यो कर्मरूपी हातले जस्तो कर्म गर्छ त्यस्तै।
कर्म। ए।
आँखा, कर्मरूपी आँखा, आँखा जस्तो राम्रो हेरे राम्रो हुन्छ, नराम्रो हेरे नराम्रो हुन्छ।
कर्मरूपी आँखा।
त्यस्तै हो, त्यही देखाएको। जस्तै यहाँ फल, फलले फलको रूपमा फलको रुखलाई जति रुखले ढुङ्गाले हाने पनि उसले सहन्छ, होइन? रुखले सहे जस्तै हामीले पनि सहन सक्नुपर्छ, होइन?
ए।
रुखले जति जस्तै सह्यो, जति जति ढुङ्गाले हाने पनि उसले फल दिइरहेको हुन्छ नि वर्षै वर्षमा।
अँ।
मलाई यसपालि ढुङ्गाले हानेको म यसपालि फल त दिन्न त भन्दैन रुखले।
भन्दैन।
त्यस्तै हामीले पनि रुखले जति सह्यो त्यस्तै नै सहन शक्ति भयो भने हाम्रो जीवन मुक्ति पाइन्छ।
ए, सहन शक्ति चाहिन्छ।
सहन शक्ति हुनु पर्यो, सहन शक्ति बढाउनु पर्यो। मैले अब सहनु, अब योभन्दा म सहन सक्दैन भनेर हामी प्रतिकार गऱ्यो भने त्यो पहिला सहेको सबै खेर गयो।
ए।
पहिला जति पनि सह्यो नि, 9901देखि 98सम्म सह्यो। अब 98 99 आउने बेलामा हामीले गाह्रो भएर हामीले प्रतिकार गऱ्यो भने त्यो 98 सहेको सबै खेर गयो, नाश भयो।
ए। अच्छा।
त्यसैले रुखले जस्तै हामीले पनि सहन सक्नुपर्छ।
अनि त्यो घर देखाएको छ नि, घरको चाहिँ ज्योतिष घर भन्नाले के हो त्यो?
यो ज्योतिष घर, ज्योतिष घर। ज्योतिषले त जे पनि भन्छ नि, आफ्नो भविष्य त थाहा छैन ज्योतिषले। अब त्यो अर्को भविष्य थाहा हुन्छ?
ए।
जो ज्योतिषले आफ्नै भविष्य त थाहा छैन भने अरूको भविष्य थाहा हुन्छ? अरूको भविष्य त थाहा हुने त को त? त्यही शिव परमात्माले थाहा हुन्छ।
अच्छा।
शिव परमात्मासँग हामीले तपस्या गऱ्यो भने शिव परमात्मालाई हामीले रिझायो भने, उसले खुसी पार्यो भने सही मार्ग बताउँछ। हाम्रो जीवनको कहानी, हाम्रो जीवनको कहानी त्यो ज्योतिषलाई थाहा हुन्छ? थाहा हुँदैन नि। भगवान् बाहेक कसैले पनि थाहा हुँदैन।
अच्छा।
जीवनको कहानी, मान्छेको जीवनको कहानी भगवान्ले बाहेक कसैले थाहा हुँदैन। ज्योतिषको, त्यसैले ज्योतिषको विश्वास नगर्नु भनेको,
ज्योतिषको के रे?
विश्वास नगर्नु,
विश्वास नगर्नु। अच्छा।
आश गर्नु, भर नपर्नु, त्यो भनेको।
गर्नु। आश चाहिँ कसरी गर्ने?
आश चाहिँ, आश कसरी गर्ने भने आफ्नो कर्म राम्रो हुँदै गएपछि, हुँदै राम्रो हुँदै राम्रो हुँदै राम्रो हुँदै आफैले आफैलाई सुधार्यो भने भगवान् पाइन्छ, भगवान् पाइन्छ। भगवान् मिलेपछि त अब के चाहियो? भगवान् पाउनको लागि विश्वास हुनु पर्यो, विश्वास हुनु पर्यो।
अँ। हजुर।
मैले यो जति पनि यो कुरा गरिरहेको छु नि, मेरो विश्वास गरेर भगवान्को खोजी गऱ्यो भने भगवान्ले एक दिन पाउँछ।
अँ।
अहिले पनि पाउँछ, अझै पनि पाउन सक्छ।
अनि त्यसपछि यो तल्लो सबभन्दा जमिनमा छ नि, त्यहाँ पनि एउटा झुपडी छ है, बसिरहेको।
त्यो त अब दुःखी मान्छेको घर हो नि। अब यो उसको श्रीमानले अब त्यहाँ मान्छेलाई मारिदियो, थुनामा लग्यो, थुनामा लगेपछि अब श्रीमतीलाई दुःख भयो,
ए, कर्मको फल देखाएको।
कर्मको फल देखायो। अब यहाँ जेलमा लगिरहेछ नि, कारागार, यहाँ खिच्नु राम्रोसँग खिच्नु।
ए। ए। ए।
कारागारमा लगिरहेछ, यहाँ श्रीमती चाहिँ यहाँ दुःख भएर रोइरहेछ। झगडा गर्यो उसले, दुईजना झगडा गर्यो। त्यस्तो सुखी जीवन, यता सुखी जीवन, यता पाप दुःखी जीवन,
ए, यो सुखी जीवन, यताको चाहिँ दुखी जीवन।
दुःखी जीवन, यताको सुखी जीवन, यताको दुःखी जीवन,
ए। यो सुखी जीवन, यो दुखी जीवन।
दुःखी जीवन। सुखी जीवन जिउनु पनि, जिउने तरिका पनि आफैले गर्ने हो।
यी माथि माथिका चाहिँ के हुने?
माथि माथिको त्यो संस्कारको बिउ, कर्मरूपी खेती, धारणारूपी जल, बाँदरको वृत्ति।
ए।
मान्छे पनि हाम्रो बाँदर वृत्ति छ नि, बाँदर जस्तो भइसक्यो नि अहिले मान्छेहरू।
अ। अ।
गर्ने हुन्छ नगर्ने हुने नहुने केही पनि थाहा छैन नि।
अ।
आफू पनि घर बनाउँदैन, अर्को घर बनाउनु, अर्को पनि घर बनाउनु दिँदैन।
अ।
मान्छेको चलन त्यस्तो भइसक्यो नि। अब नेताहरू भन्छ हेर्नु न, नेताहरू आफू पनि देश बनाउँदैन, अरूलाई बनाएको पनि सहँदैन।
अ। अ। अ।
त्यो बाँदर वृद्धि भयो नि, त्यही देखाएको।
अ। अनि यो कार्यालय लेखा हो कि न्यायालय?
न्यायालय, न्यायालय, वकिल कार्यालय, न्यायालय अदालत भयो, अदालत भयो, अदालत भयो।
ए, न्यायालय। त्यहाँ त्यसले चाहिँ न्याय दिए, त्यो ठाउँमा चाहिँ न्याय दिने अड्डा अदालत।
त्यो न्यायालय भनेको अदालत भयो।
के गर्ने त्यहाँ?
अदालतमा अब यो वकिल भयो, यो जज भयो,
न्याय माग्न गएको?
न्याय माग्न गएको। अब वकिलले झुट बोलिरहेछ, भएको पनि बोल्छ, नभएको पनि बोल्छ नि वकिलले त।
ए अँ
वकिलले पैसा धेरै खुवायो भने जेल, थुन्नुपर्नेलाई थुन्नु नपर्नेलाई पनि थुनिदिन्छ।
अँ
धेरै पैसा थोरै खुवायो भने, धेरै पैसा खुवायो भने त्यो वकिलको हात छ त्यहाँ, त्यही देखाएको।
अँ यसको सक्यो। अनि यो सबभन्दा माथिको चाहिँ सम्मान।
अब यो अब सम्मान गरेको त्यो सम्मान गरेको एकअर्काले सम्मान गर्न सिक्नु पर्यो भनेको।
ए
एकअर्का मैले तपाईँलाई सम्मान गर्न सक्नु जान्नु पर्यो, तपाईँले मलाई सम्मान गर्न जान्नु पर्यो।
अँ
सम्मान गर्दैमा सम्मान गरेर भित्र एउटा कुरा कर्म, मनमा एउटा कुरा मुखमा एउटा कुरा गरेर सम्मान दिनु पनि भएन।
भएन।
म मनमा पनि तनमा पनि यो मुखमा पनि एउटै हुनु पर्यो सम्मान दिँदा।
अँ
म मनमा एउटै तँलाई पख भनेर सम्मान दिएर त भएन, होइन?
अँ अँ यो चाहिँ यो लास्ट हो, यो लास्ट, यो चित्र दर्शनको लास्ट होइन त?
यो लास्ट हो। हजुर, चित्र दर्शन, चित्र प्रदर्शनको लास्ट।
चित्र प्रदर्शन भन्छ होइन?
हजुर,
यो अब लास्टको चाहिँ बुझाउनु किन यो यसमा चाहिँ कर्म अनुभूति भनेर माथि लेखा पनि रहेछ है।
अब लास्ट कर्म अनुभूति, आफूले कर्म गर्छ नि, गरेको अनुभूति गर्ने, राजयोगको अनुभूति, जीवनको अनुभूति, शिक्षा प्रकारको अनुभूति र सम्पूर्ण स्वास्थ्यको अनुभूति।
सम्पूर्ण स्वास्थ्यको अनुभूतितर्फ जाउँ अब हामी।
यहाँ सबै यहाँ अब यहाँ पढि यहाँ लेखिराखेकै छ, लेखि नै राखेको छ।
सम्पूर्ण स्वास्थ्यको अनुभूतिमा चाहिँ कस्तो रहेछ स्वास्थ्य भनेको?
अब सकारात्मक चिन्तन गर्ने, गहिरो निन्द्रा सुत्ने, सात्विक आहार खाने अनि व्यायाम गर्ने, अनि स्वास्थ्य हुन्छ, स्वस्थ हुन्छ। स्वस्थ हुन्छ भनेको ईर्ष्या गर्नु भएन, भयमा आउनु भएन, क्रोध गर्नु भएन। क्रोधले पनि रोग निम्त्याउँछ, ईर्ष्याले पनि रोग निम्त्याउँछ, भयले पनि रोग निम्त्याउँछ। त्यही भनेको। अब यो पान पराग गुटखा चुरोटहरू खायो भने त्यसैको परिणाम आउँछ। त्यो ईर्ष्या गरेको परिणाम अर्कै आउँछ, भयको परिणाम हुन्छ, क्रोधको परिणाम हुन्छ। त्यो परिणाम त आफूलाई थाहा छ नि तपाईँलाई त। अब क्रोध गऱ्यो भने त्यसको परिणाम के हुन्छ?
हो, झगडा।
ईर्ष्या गऱ्यो भने त्यसको परिणाम के हुन्छ?
ईर्ष्या गर्यो भने त्यसले नै झगडै बनाउँछ, वैमनस्य।
त्यो बनिन्छ। अब त्यसैको लागि त्यही त सम्पूर्ण स्वास्थ्य अनुभूति भनेको त्यही हो।
स्वास्थ्य अनुभूति,
आध्यात्मिक स्वरूप स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य भनेको राम्रोसँग राम्रो अब खाना खायो भने
यो चाहिँ आध्यात्मिक स्वास्थ्य।
आत्मा स्वस्थ हुन्छ भनेको।
ए
राम्रो राम्रो अब स्वस्थ चिज खायो भने, सात्विक चिज खायो भने, भगवानको यादमा खायो भने, भगवानको यादमा पकायो भने, त्यो ब्रह्मचारी पालन गर्यो भने, ब्रह्मचारी पालन गरेर भगवानको यादमा पकायो भने, भगवानको यादमा खायो भने, अरूलाई खुवायो भने आफू पनि स्वस्थ हुन्छ, अरूलाई पनि स्वस्थ बन्न सक्छ भनेको त्यही हो। राजयोग सुस्वास्थ्यको साँचो, राजयोग सुस्वास्थ्यको साँचो रे,
राजयोग चाहिँ सुस्वास्थ्यको साँचो।
साँचो हो। राजयोग माथि, यहाँ माथि टाउको माथि
कहाँ छेउ लेखा छ? ए यहाँ माथि टप। राजयोग सुस्वास्थ्यको साँचो।
साँचो। सुस्वास्थ्य चाहियो भने राजयोग सिक्नु पर्यो। त्यो भनेको राजयोग भने साँचो भनेको साँच्चै कागजको त्यो फलामको साँचो त होइन, होइन? त्यो त त्यो साँचो भनेको त अब अदृश्य साँचो हो नि, अदृश्य साँचो। अब यहाँ 7 दिनको कोर्स हुन्छ, थाहा छ नि तपाईँलाई?
थाहा छ त मैले ल्याएको छैन।
अनि 7 दिनको कोर्स हुन्छ। अब 7 दिनको कोर्स गर्ने इच्छुक हुनुहुन्छ भने यहाँ दिनदिनै नुहाएर आएर कपडा चोखो लुगा लगाएर दिनदिनै नुहाउने, नुहाएर आउने, चोखो लुगा लगाएर आउनुपर्छ। यहाँ 7 दिनसम्म, एक दिनको 1 घन्टा 7 दिनसम्म पढाउँछ। अनि तपाईँ यहाँको विद्यार्थी भयो, बुझ्यो?
7 दिनसम्म यहाँ कोर्स गर्नुपर्छ। 7 दिनसम्म तपाईँले चोखो लुगा लगाएर आउने, धोएको चोखो लुगा लगाएर आउने, नुहाएर आउने, दिनको 1 घन्टा यहाँ पढ्न आउने, यहाँ कोर्स सिकाउँछ। त्यो 7 दिनपछि त तपाईँ यहाँ यो संस्थाको मेम्बर